Hello hello, welcome to my mini vlog. आज चाहिँ म बिहान उठेर मामा घर जाँदै थिएँ। मामा घर जाने मान्छेले चाहिँ किन किताब बोकेको भन्नुहुन्छ होला। यो चाहिँ रिन्यू गर्नको लागि कलेजकै बाटोबाट जाने भएको कारणले किताब बोकेर गएको थिएँ। हाम्रो घर जाने बाटोमा चाहिँ शिरीषको बोट छ नि, त्यो फुलेपछि म भाइरल हुन्छु जस्तो मलाई आश लागिरहेको थियो। अनि फाइनल्ली म पुगेँ चाहिँ लाइब्रेरीमा। लाइब्रेरीमा चाहिँ हल्ला गर्न मिल्दैन नि त। लाइब्रेरीमा एकछिन पर्खिसकेपछि मेरो पालो आयो फाइनल्ली। अनि मैले बुक रिन्यू गरेर अब चाहिँ म जान आँट्दै थिएँ मामाला घर। अझ फेरि यति धेरै गर्मी, अनि फेरि म पछाडि बसेको कारणले सास फेर्न मुस्किल भएर अलिकति झ्याल खोलेर सास फेर्दै थिएँ। अनि बुधबारेमा आइपुगेपछि फेरि मैले गाडी चेन्ज गर्नु पर्यो र अटोमा चढेर जानु पर्यो। फाइनल्ली यति खुसी लाग्यो नि मामाला घरमा पुग्दाखेरि त। माइलो मामाको घर, कान्छो मामाको घर। यता चाहिँ फेरि बुइनले सिन्दुर लगाउँदै थियो। उसले सिन्दुर लगाएको चाहिँ मलाई पटक्कै मन परेन। मलाई चाहिँ सिउँदोभरि सिन्दुर लगाएको मनपर्छ, अनि त्यही भएर पनि होला उसले लगाएको मन नपरेर मैले आफै लगाइदिएँ। बिहे गरेको मान्छेले सिउँदोभरि सिन्दुर लगाएको चाहिँ साह्रै धेरै मनपर्छ मलाई चाहिँ। अनि हामी चाहिँ 12 बजीको घाममा मैले चाहिँ बुइनी र भाइहरूलाई फकाएर चाहिँ 12 बजीको टन्टलापुर घाममा आएँ। झोलुङ्गे पुलमा हल्लिँदै हल्लिँदै हामी चाहिँ रोदी डाँडा भन्ने ठाउँमा जानको लागि हामी सबैजना मिलिजुली हिँडिसकेका थियौँ। यता चाहिँ भाइ चाहिँ उल्टो मान्छे जस्तो गरेर हिँड्दै थियो। यसले आलु कतिखेर फलाउँछ जस्तो भनेर मलाई चाहिँ पिरलो परिरहेको थियो। हाम्रो मामाला घरदेखि चाहिँ यो रोदी डाँडा भन्ने चाहिँ 30-35 मिनट टाढा मात्र हो, तर पनि घाम र यो गर्मीले गरेर चाहिँ हामी चाहिँ बाटामा बिसाउँदै बिसाउँदै हिँडिरहनु परेको थियो। किनभने यति धेरै गर्मी थियो, यति धेरै गर्मी थियो कि छाताले पनि थामेर थामी सकिनु थिएन। त्यस पछाडि फाइनल्ली यति खुसी लाग्यो कि रोदी डाँडाको गेटसम्म आइपुग्यो हामी चाहिँ। म चाहिँ यो रोदी डाँडामा भिडियो बनाउन लागि यति धेरै एक्साइटेड थिएँ, मलाई देखेर पनि तपाईँहरू थाहा पाइहाल्नुहुन्छ। म चाहिँ यस्तो छक्क परेँ कि जिन्दगीमा सिङ्गल चाहिँ म मात्र रहेछु, भाइको त गर्लफ्रेन्ड छ अरे। पार्कमा जाउँला रमाइलो गरौँला भनेको एउटाले पनि पिङ हल्लाउन लाउँछ, अर्कोले पनि पिङ हल्लाउन लाउँछ। म त यही पिङ हल्लाउनै आए जत्तिकै पो लाग्न थाल्यो। गर्मीको चाहिँ कुरै नगरौँ न, दुईटा छाता ओढ्दा पनि भ्याउँदैन जस्तो छ। बल्ल तल्ल काजलीलाई फकाएर पिङ त खेल्न पाउने भयो। हल्लाइदिए त भनेको खसाइदिए भनेको सुनि कि क्या हो, त्यसले त झन्डै मलाई खसाइदियो। अनि लु त काजली मलाई टिस्टा पुग्ने गरी हल्लाइदिए भनेको ठिक ठिकै हल्लाइदिए, हल्लाइदिन। अनि मुनिबाट सबै त खेल्दै खेल्दै माथि गएको। यो टावरबाट चाहिँ जसको नाम लिएर ओइ फलानु I love you भन्नु भने चाहिँ त्यो मान्छे ठ्याक्कै पाइन्छ अरे नि त। यो सबैभन्दा माथिको ठाउँमा पुगिसकेपछि चाहिँ यो जङ्गलको वरिपरि रुखको वरिपरि भएर पनि होला हावा चाहिँ सरर चलिरहने। फेरि मेरा भाइ बहिनीहरू चाहिँ यो चाकाचुली हो कि ढिकी च्याउ नखेली नसक्ने भयो। अनि उतापट्टि चाहिँ मोटा मोटा बसेका र यतापट्टि चाहिँ सानो भाइ र म मात्रै। मलाई त उचालेर ऊ पर माथि पुर्याइदिइहालेँ। सानोमा यस्तो खेल्दाखेरि म यस्तो मजाले लडेको थिएँ, त्यहाँदेखि मलाई यस्तो खेल्न साह्रै नै धेरै डर लाग्छ, अति डर लाग्छ क्या। अनि रोदी डाँडादेखि ठ्याक्कै निक्लेपछि यहाँ बाहिर चाहिँ फलेको रहेछ, त्यो फलेकमा चाहिँ शीतल न शीतल। अनि बुइनी चाहिँ गलेर सुतिरहेको थियो। यहाँदेखि यति राम्रो भ्यू देखिएको नि, ओ my goodness. यहाँ चाहिँ शनिबार मात्र अलिक खासै भिड हुँदो रहेछ, नभए अरू बार भिड नहुँदो रहेछ। अनि त्यस पछाडि हामी मामाला घर पुगिसकेपछि फेरि हामीले च्यालेन्ज गर्ने निर्णय गऱ्यौँ, 2 PM challenge गर्ने निर्णय गऱ्यौँ। फुल भिडियो वाच गर्नको लागि चाहिँ मेरो च्यानलमा भिजिट गर्न सक्नुहुनेछ।